यति धेरै निग्रो छ, आत्तिनै टिप्दैछौँ। निग्रो टिप्नेको चक्करमा यत्रो खुट्टा घोचिसकेछ, त्यही पनि थाहा भएन। पुरा तर्ने सम्झेर कुद्दै हुन्थ्यो है क्या, बोलाएको पनि नसुनी। के साह्रो ओइली फेस आएको हो आम्मामामा। यहाँ चाहिँ जुका पनि रहेछ। खासै निग्रो त भेटेन साथीहरू, दुई तिन तेनरा मात्रै हो। एक मुठा भयो 100 रुपियाँको। धन्यवाद है मामालु।
ल मजाले बनाएर खाऊ।
हुन्छ, मभन्दा छिप्पेको परेछ। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा छोटो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ निगुरो घारी, टन्नै निगुरोहरू फलेको छ। हामीलाई चाहिँ निगुरोहरू खोज्नका लागि टाढा टाढा जानु पर्दैन, किनेर पनि खानु पर्दैन। गाउँमै यस्तो राम्रो कलकलाउँदो निगुरोहरू भेटिन्छ। हप्तै पछि आउँदा पनि भेटिन्छ होला नि यहाँ त कान्छी। अन्त हाम्रो गाउँको मान्छेहरू सबै अगाउनु भयो जस्तो छ के। प्रशस्ति निगुरो छ नि त, नभए अरू ठाउँमा त किनेर खानुपर्छ नि। हामी चाहिँ अब निग्रो टिप्नुतर्फ लाग्यौँ साथीहरू। झन् भित्र गयो झन् धेरै पो छ त। घारीमा चाहिँ फेरि मच्छरले टोक्छ, त्यही चाहिँ डर मर्दो है। अरू त सबै ठिकै हो कि। यता आइज न हौ। ए केले घोच्छ भनेको त अमिलोको घारीमा पो आइपुगेछु फेरि। निग्रो धेरै देखेर टिप्दै हिँडेको त। यता खोज्छु है। आइसक्रिमहरू के आउँदैछ प्यापु प्यापु गर्दै। कस्तो राम्ररी टिपिन क्या तैँले, सबै तैँले टिपेर गएको ठाउँमा पनि कति छ त। आत्तिँदै टिप्दैछस् क्या।
आत्तिँदै होइन, यहाँ कस्तो उयो भयो क्या यहाँनिर।
खुट्टा पस्यो?
होइन, जस्तो छैन, पाएको जस्तो भयो चारैतिर।
ए टिपै नछोडी। हामी चाहिँ अब धमाधम निग्रो टिप्नुतर्फ लाग्यौँ साथीहरू। यति धेरै निग्रो छ, आत्तिनै टिप्दैछौँ। मलाई खानुभन्दा पनि यो निग्रो चाहिँ नि यसरी टिप्नु साह्रै मजा लाग्छ क्या, खानु त्यति साह्रो मन पर्दैन। यो बजेको आवाज कति राम्रो सुनिन्छ नि। ए एकैछिनमा यति धेरै भेटाइसक्यो मैले चाहिँ निग्रो। कति छिटो छिटो ठुलो हुँदो रहेछ नि निग्रो। झन् पानी पऱ्यो भने त दिनै टिप्न आउँदैन हुने रहेछ। निग्रो टिप्नेको चक्करमा यत्रो खुट्टा घोचिसकेछ, त्यही पनि थाहा भएन। त्यही पनि निग्रो चाहिँ टिप्न छोड्ने होइन साथीहरू, घोच्दै गर्छ अलिअलि, केही हुँदैन। कान्छी व्यापारीहरूले पनि यहीँबाट टिपेर लानुहुन्छ नि हाम्रो गाउँको तिरबाट। अन्त कति डोको डोको लानुहुन्छ अरे त, 22 मुठा 32 मुठा भन्दै। निग्रो खोज्दा खोज्दै आइसक्रिम आएछ। अब चाहिँ हामी आइसक्रिम खाँदै निग्रो खोज्ने हो। कहिले कहिले आउनुहुन्छ दाइ तपाईँ यता?
शनिबार बुधबार।
पहिले पहिले आउनु पनि तपाईँ नै हो? किन बेलुका आउनुहुन्छ जहिले?
बजारमा बसेर त्यहाँबाट।
कुन बजार?
शनिश्चरी।
ए तपाईँको घर कता हो र?
फोकटी।
कहाँ हो मामा फोकटी भनेको चाहिँ?
फोकटी भनेको त यता होइन पारी बेला दुध डायरी।
हेर्नु त कस्तो कस्तो छ, खै हात छोड्नु त।
राम्रो राम्रो छ त। यो भरेर दिने चाहिँ के कोनबाट हो?
त्यो उसको चाहिँ कति त्यो बट्टामा चाहिँ?
20 रुपियाँ कि 10 रुपियाँको हो यो?
20 रुपियाँको। खै एउटा
यो 20 रुपियाँको गोटाको दिन्छ दुइटा होइन? तपाईँलाई अस्ति रोकाउनु भयो, फेरि कुद्नु भयो त दाइ?
कतिखेर?
यहाँ गेटबाट बोलाएको सुन्नु भएन त।
ए, अस्ति शनिबारको दिन होला।
अँ, पुरा तरुनी सम्झेर कुद्दै हुन्थ्यो है क्या, बोलाएको पनि नसुनी। म चाहिँ निगुरो खोज्दा खोज्दै गएर आइसक्रिम आएर बाटोबाट किनेर ल्याएँ। अब चाहिँ हामी खान्छौँ दिदीबहिनी बसेर। ला कान्छी आइज। म के पो यो आइसक्रिम किनिजेलमा त अहिले कति टिपिस होला नि? म नभएको मौकाको फाइदा उठाएर भन्दैछु त आइज। कस्तो तातो होला आइसक्रिम? निगुरो आइरहेको थियो नि, यहाँ छ नि हौ, आइज न।
ए, म त किचे जस्तै लाग्यो।
यो एउटा लक तँलाई चाहिँ लु, धेरै भएको लक लु। त्यो मेरो हौ त, मैले खाएको। के साह्रो ओइली फेस आएको हो आम्मामामा। एक ठाउँमा निगुरो खोज्दा यत्रो धेरै भयो। अब अझै अरू अरू ठाउँमा खोज्नु जाँदैछौँ। आज त डोकोमा बोकेर ल्याउने हो निगुरो। भोलि दमक गएर 50 रुपियाँ मुठा, 50 रुपियाँ मुठा हजुर भन्दै बस्ने हो। यस्तो राम्रो निगुरो छ, कसले नकिन्नु होला र। अर्ग्यानिक। आम्मामामामा, यहाँ पनि यस्तो निगुरो घरी भइसक्यो कान्छी।
कति हुन्छ र यहाँनिर?
राम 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 राम। हाम्रो गाउँको नाम खैरबारी छोडेर नि निगुरो घारी राख्ने बेला भएछ हौ। म त फर्स्ट टाइम आएको नि हौ यहाँ त।
कति हुन्छ र?
अन्त कति धेरै, कहाँ बोक्नु निगुरो अब? एक ठाउँकै यत्रो धेरै छ। राम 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 साथीहरू, म त निगुरोहरू देखेर ढलेँ। टिप्नु छोडेर भिडियो बनाउँदै बस्नु पर्यो अब। सानो ठाउँमा एक ठाउँ खोज्दा चाहिँ यति धेरै निगुरो भयो। अब त झन् यत्रो ठुलो जङ्गलमा आएको छौँ। यस अघिको ठाउँको चाहिँ यहीँ होस्। अब चाहिँ फेरि म अर्को ठाउँको टिप्छु, कति हुँदो रहेछ। सबै ठाउँको एक एक मुठा बनाएर लानु पर्यो। कपी र डट ल्याएको भए यो ठाउँको भनेर लेख्दै टाँस्नुहुन्थ्यो। कति धेरै निगुरो हो, राम राम राम। मैले चाहिँ अब नयाँ बिजनेस सुरु गर्ने सोच लिएँ है त, निगुरो व्यापार। यस्तो ब्यानरमा सुस्मिता निगुरो पसल अरे। त सप्लाई गर्नु यताबाट खोजेर गाउँभरि केटाकेटी भेला पार्ने कि, अनि त पठाउने म्याजिकमा।
डेलिभरी पनि हुन्छ?
होम डेलिभरी हुन्छ। कसरी पाक्छ अरे सब्जी? अर्ग्यानिक मल नहालेको लतक्कै अरे। आमामामा। निगुरो हो कि उनी हो कि के हो यो? त चिन्नै छोडेँ त। यो त उनी हो नि, यो त उनी हो नि। फेरि यो चाहिँ हेर्दा कस्तो खाम खाम लाग्दो हुन्छ नि, अर्कै कलरको।
अँ, उनी हो। अँ, डुक्कु जस्तै क्या, कस्तो राम्रो।
यो अलिक धेरै हरियो हुन्छ क्या खाने चाहिँ। आज चाहिँ निगुरोको पार्टी हुने पर्यो।
आदिमा
झोल हालेर भुटेर पोलेर सेकुवा है डर खाने हो।
अचार बनाएर ग्रेभी।
कति मासु खानु, अर्ग्यानिक निगुरो खाएर हरियो हग्ने हो। अब यहाँ चाहिँ जुका पनि रहेछ, अघि देखिएन छैन भनेर टिप्न थालिहाल्यौँ। कति टाँस्यो होला हामीलाई, अब घरमा गएर गर्नुपर्छ। निगुरो चाहिँ थोडा फैलिएको छैन, तर हामीले चाहिँ पुरै खोज्न भ्याएनौँ आज। रात पनि पर्नु लाग्यो। यता पनि एक मुठा जति भेटिहाल्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। कान्छीतिर कति निगुरो भयो देखा त, यता फर्किएन, कति धेरै हो। ए तिमीलाई छेरपाटे चल्नै पर्यो धेरै भएर।
अनि थुप्रो।
खासै निगुरो त भेटेन साथीहरू, दुई तिन तेनरा मात्रै हो। अब भुटेर पोलेर सेकुवा रोस्ट टक्क खाने हो। दुई ठाउँको दुई मुठा भयो। हामीले चाहिँ धेरै ठाउँ खोज्दा जान पाएनौँ। अझै हामी त खोलामा पनि जान्छु भन्दै थियौँ पर, तर रात पर्न लाग्यो, घाम पनि रातो भइसक्यो। त्यही भएर हामी चाहिँ अब अर्को टाइम जान्छौँ। त्यही भएर आज चाहिँ दुई ठाउँ मात्रै खोज्यौँ, त्यो पनि राम्ररी खोजेनौँ नि हामीले। यो अहिले खोज्न आएको ठाउँमा त आधीमा पनि थोरै खोज्यौँ कि हामीले, त्यो पनि यत्रो भेटेको। यो चाहिँ हो कन्फ्युज, यो चाहिँ होला, यो धेरै भएको, यस थोरै।
अँ, धेरै भएको।
अब हामी चाहिँ दर खाने हो लगेर टक्क यसलाई। म चाहिँ अब यो सिरुले मुठा मुठा बनाउँछु, दुई मुठा त हुन्छ होला।
कति साह्रो गर्मी हौ। म त बस्छु अब। कहाँबाट निस्केको फेरि यो चाहिँ? माउन्टेन ड्यू बोकेर आउनुपर्ने रहेछ।
डर के आगे जीत।
ला धोका दिइहाल्यो नि यो बान्नेले त। निग्रो टिप्नेको चक्करमा यस्तो खुट्टा पोलिरहेछ, मच्छर टोकेको छ उस्तै, अनि झन् कोतारेछ के केले। एक मुठा भयो 100 रुपियाँको। मैले यो दुईवटा मुठा बनाउँछु अनि कुन कुन ठाउँको चिन्ने गरी भनेको, लास्टमा आएर त दुइटै मिसिएर चिनिनँ नि। त्यो पनि केही छैन, निगुरोको स्वाद एउटै भइहाल्छ है, ठाउँ अनुसार फरक फरक हुने भएको। तर हाम्रो त्यो त ठुल्ठुलो डुकु चाहिँ हुँदैन नि, अनि यत्रो मोटो मोटो पो डुकु।
अँ, यत्रो यत्रो मोटो नि। त्यो त पहाडतिर पश्चिम साइडतिर हुँदो रहेछ हौ।
म त्यत्रो देख्यो भने त उफ्रेर लड्छु होला नि।
अन्त कति मजा आउँछ होला नि त्यस्तो टिप्न।
यत्रो सानो सानो देख्ने बानी। मोटो पातलो मुठा भयो। अब चाहिँ लिएर घर जाने हो। मैले चाहिँ निग्रो लिएर घर पनि आइसकेँ। यता हाम्रो माताश्रीले चाहिँ धमाधम केलाउँदै हुनुहुन्छ। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो निग्रो छ है आमा,
हेर्दै खाउँ खाउँ त छ, चिमोट्दा पनि चिमोटिँदैन।
मभन्दा छिप्पिएको परेछ। कति रुपियाँ गोटा अरे मामा रायोको सागको बिरुवा?
100 रुपियाँको 60वटा।
50 रुपियाँ कतिवटा? 30वटा?
50को दिनु अरे।
अँ ल्याउनु त मलाई 15वटा यति मात्रै ल्याउनु भन्दै हुन्थ्यो कि, रोप्ने ठाउँै छैन अरे क्या, सबै कोदो रोप्नु भयो नि त। सागको बिरुवा छर्नु भएको थियो, नउम्रेर कोदो रोप्नु भयो सबै। टिपिसक्नु भएको छ? हिजो अस्ति एक दुई महिना अगाडिसम्म यत्रो ठुलो रुखहरू जङ्गल कसरी फाड्नुभयो हौ?
यो त मान्छे लगाइयो नि त, एकजना भए त कहाँ सकिन्छ र।
अन्त यस्तो ठाउँ हुन्छ जस्तै थिएन नि यो, रुखै रुख सबै जङ्गल झाडी। 2 महिना पछाडि आउँदाखेरि त करेसाबारी भइरहेको रहेछ। साह्रै छिटो हुनुहुँदो रहेछ हौ मामाहरू, सब्जी नै यत्रो यत्रो बनाइसक्नु भएछ। कत्रो कत्रो पाता नि।
अस्ति झन् काटेको सबै ठुल्ठुलो त।
ल धन्यवाद है मामाले।
ल मजाले बनाएर खाऊ।
हुन्छ, दर खानु अब यो साग लगेर।
सागको दर।
अँ नयाँ खालको नि, मासुको त सबैले खानुहुन्छ अब सागको। साथीहरू मैले चाहिँ रायोको सागको बिरुवा अनि पर्पल कलरको लट्टेको साग पनि लिएर आएँ। यो चाहिँ मैले 50 रुपियाँको किनेर ल्याएको रायोको साग चाहिँ रोप्नका लागि। यो लट्टे चाहिँ मामाले त्यसै मलाई दिनुभएको अरे चाख्नुको लागि। अब लगेर मजाले बनाएर खाने भन्दा पनि आजको चाहिँ सब्जी पाकिसक्यो हाम्रोमा। अब भोलि पर्सि कहिले हुन्छ यसको पालो आउँछ ल हो, तर कडै आउँछ। म चाहिँ घर पनि आइपुगिसकेँ। अब रोप्नुहुन्छ साग चाहिँ बजारको भन्दा चाहिँ एकदम सस्तो दिँदै हुँदो रहेछ, 100को 60वटा, सस्तै हो। साथीहरू हामी चाहिँ निग्रो खोजेर पनि घर आइपुगिसक्यौँ। कान्छी र म निग्रो खोज्न गएको थियौँ आज। कान्छी पनि निग्रो लिएर घर गइसकिन्, म पनि निग्रो लिएर घर आइसकेँ। मैले चाहिँ यति धेरै निग्रो भेटेको छु। निग्रो खोज्ने ठाउँ चाहिँ अझै कति धेरै ठाउँ छ, तर आज चाहिँ हामी जानु सकेनौँ। रात पनि पर्न लागिसक्यो, अहिले चाहिँ 6 बज्यो होला सायद। अब फेरि हामी नेक्स्ट टाइम जान्छौँ निग्रो खोज्नको लागि। यति धेरै निग्रो भेटेँ मैले चाहिँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ मेरो मिनी भ्लग रहेको छ। अहिलेको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.